नमस्कार दर्शकवृन्द, जोतिष् दर्शन कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। जोतिष् दर्शन कार्यक्रम हरेक दिन बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् जोतिष् दर्शनबारे बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको विगत वर्तमान भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोनमा फोन गरेर मोबाइलमा एसएमएस पठाएर जन्ममिति, समय, स्थान बताउनुहोस्। हामी तपाईको विगत वर्तमान भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोन सम्पर्क नम्बर 081 526 388 बागेश्वरी टेलिभिजन स्टुडियो बिहान 7 बजेदेखि 7:30 बजेसम्म, बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र कोलपुर एनटिभी रोडको पूर्वपट्टि, नेपालगञ्ज उपमहानगरपालिका 20, राजा एयरपोर्ट हिमाली टोल। सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा तपाईहरू सम्पर्क राख्न सक्नुहुनेछ। बागेश्वरी ज्योतिषालयले तपाईहरूलाई समय उपलब्ध गराइदिनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, तपाईहरू पनि आफ्ना सन्ततिहरू जो कोहीको बारेमा, घरका वास्तुशास्त्रको बारेमा, सन्ततिहरूको चिना बनाउन, सच्याउन, लेख्न अथवा विविध रोगको पक्षमा, विविध दुःखको पक्षमा, विभिन्न दुर्घटना, विभिन्न सरकारी जागिरको योगमा, विभिन्न स्वदेश विदेशको यात्रा, घरका वास्तुशास्त्र सम्बन्धी कल कारखाना, उद्योग, सवारी साधन खरिद बिक्री, lucky number, lucky colour, lucky direction, विभिन्न वर वधुको कुटमिलान गर्न, घरका वास्तुशास्त्र हरेक कुराको जुनसुकै पक्षमा पनि जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजन हेर्नुहोस्। आफ्नो विगत वर्तमान भविष्यको बारेमा भाग्य कुण्डली ग्रह दशा हेरी सुरक्षित राखी ढुक्क हुनुहोस्। दर्शकवृन्द, आज म तपाईहरूलाई यी नवग्रहका स्वभाव, नवग्रहका अधिकार, नवग्रहहरू कस्तो कस्तो ग्रहले कुन कुन विषयमा हेर्ने गर्दछ यसबारे म तपाईहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। यस्तै हाम्रो यो पृथ्वीमा नवग्रहहरूको नियन्त्रणभित्र सम्पूर्ण जीवजन्तुहरू रहने गर्दछन्। यस्तै के छ त भन्दाखेरि सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु 9वटा ग्रहहरू छन्। यी 9वटा ग्रहहरूमा के छ त भन्दाखेरि दिनका बलिया ग्रह भनेको सूर्य, बुध र शुक्र दिनका बलिया ग्रह हुन्। यस्तै रातका बलिया ग्रह भनेको चन्द्र, शनि, मङ्गल रातका बलिया ग्रहहरू हुन्। यसरी सबैभन्दा बलियो ग्रह सूर्य ग्रह हो भने सबैभन्दा कमजोर ग्रह शनि ग्रह हो। सबैभन्दा ठुलो पिण्डीय ग्रह भनेको बृहस्पति ग्रह हो। यसरी नवग्रहका कारक कर्मी रहेका छन्। यसरी सूर्य ग्रह 1मा, 9मा, 10मा बसेमा शुभ फल दिने गर्दछ। चन्द्रमा चौथो स्थानमा बसेपछि शुभ फल दिने गर्दछ। मङ्गल छैटौँ स्थानमा बसेपछि शुभ फल दिने गर्दछ। बुध 4मा, 10मा बसेपछि शुभ फल दिने गर्दछ। बृहस्पति 1मा, 5मा, 9मा, 10मा, 11मा बसेपछि शुभ फल दिने गर्दछ। यस्तै शुक्र ग्रह द्वितीय, तृतीय र सप्तम स्थानमा बसेपछि शुभ फल दिने गर्दछ। यस्तै शनि ग्रह अष्टम स्थानमा बसेपछि शुभ फल दिने गर्दछ, दीर्घ आयु बनाउँदछ। हो, यसरी के छ त भन्दाखेरि हाम्रा यी नवग्रहका कारकहरू पनि रहेका छन्। यस्तै सूर्य ग्रह दशौं स्थानमा पिताको विचार हेर्ने गरिन्छ। चन्द्रमाले चौथो घरमा आमाको विचार हेर्ने गरिन्छ। मङ्गल ग्रहले तेर्सो घरमा भाइको विचार हेर्ने गरिन्छ। बुध ग्रहले छैटौँ घरमा मामाको विचार हेर्ने गरिन्छ। बृहस्पति ग्रहले पञ्चम स्थानमा पुत्र सन्तान ध्यान विद्या बुद्धि सम्बन्धी हेर्ने गरिन्छ। शुक्र ग्रहले सप्तम स्थानमा स्त्रीको विचार हेर्ने गरिन्छ। शनि ग्रहले अष्टम घरमा आयु र मृत्युको विचार हेर्ने गरिन्छ। राहु केतु ग्रह घमण्डी कारक ग्रह हुन्। हो, यस्तै यी ग्रहहरूका अधिकारहरू पनि रहेका छन्। सूर्य ग्रह भनेको राजा कारक ग्रह हो, चन्द्रमा भनेको रानी कारक ग्रह हो, मङ्गल भनेको सेनादि ग्रह हो, बुध भनेको बाणी पुष्टदायी ग्रह हो, युवराज ग्रह हो, बृहस्पति ग्रह भनेको मन्त्री स्तरको ग्रह हो, शुक्र ग्रह भनेको सहायक मन्त्री स्तर हो, शनि भनेको दासकारक ग्रह हो, राहु केतु भनेको घमण्डकारक ग्रह हो। यसैले यी ग्रहहरूका स्वभाव पनि रहेका छन्। सूर्य ग्रह बलियो भएमा स्थिर रहन्छ आत्मा, चन्द्रमा भयो भने चञ्चल, मङ्गल भयो भने उग्र, बुध भयो भने पछि बाणी, बृहस्पति भयो भने मृदु, शुक्र भयो भने सुख सुविधा, शनि भयो भने दुःख कष्ट, राहु केतु घमण्ड हो। यसरी नवग्रहका रङहरू पनि रहेका छन्। सूर्य ग्रहले पूर्व दिशा र रातो कलर हेर्ने गर्दछ, पूर्व दिशा रातो रङ हेर्ने गर्दछ। चन्द्रमाले वायव्य जल तत्त्व र सेतो कलर हेर्ने गरिन्छ। मङ्गलले दक्षिण दिशा र रातो कलर हेर्ने गरिन्छ, यसको अग्नि तत्त्व हो। यस्तै बुध ग्रहले वाणीदायक पुष्टदायक ग्रह हो, यसले चाहिँ कला कौशल विद्या बुद्धि सम्बन्धी हेर्ने गरिन्छ। यसले उत्तर दिशातिर हेर्ने गर्दछ बुध ग्रहले। बृहस्पति ग्रहले धन ध्यान विद्या बुद्धि सम्पत्ति पुत्रकारक ग्रह हो, यसले चाहिँ वायव्य ईशान्य दिशा हेर्ने गरिन्छ। यसले आफ्नो पहेँलो रङ हेर्ने गर्दछ। यस्तै शुक्र ग्रह जल तत्त्व हो, यसले सेतो रङ हेर्ने गर्दछ, आग्नेय दिशातिर हेर्ने गर्दछ। शनि ग्रह पश्चिम दिशातिर हेर्ने गर्दछ, यसले कालो कलर हेर्दछ, दुर्घटना पनि हेर्दछ। राहु केतु यिनीहरूले राहुले निलो कलर हेर्ने गर्दछ र केतुले ध्वासे कलर हेर्ने गर्दछ। यसरी यिनीहरू राहु केतुले नैऋत्य दिशातिर हेर्ने गर्दछन्। हो यसरी ग्रहहरूका तत्त्व पनि रहेका छन्। यसरी मङ्गल र सूर्य र मङ्गल अग्नि तत्त्व, चन्द्रमा र शुक्र जल तत्त्व, बुधले पृथ्वी तत्त्व, बृहस्पतिले आकाश तत्त्व, शनि राहु केतुले वायुजन्य वात पिखर यस्तो सम्बन्धी। अब यो सूर्य ग्रह भनेको राज्यबाट मान प्रतिष्ठा कला कौशल सम्बन्धी हेरिन्छ। चन्द्रमाले आन्तरिक पीडा सम्बन्धी हेर्ने गरिन्छ। मङ्गल ग्रहले विजय पराजय मुद्दा मामिलो सेनाधि ग्रह हो। यस्तै बुध ग्रहले पृष्ठदायी ग्रह हो, मानिस दुब्लो पातलो हाइट वेट सम्बन्धी हेर्ने गरिन्छ। बुध ग्रहले कला कौशल विद्या बुद्धि हेर्ने गरिन्छ। यस्तै बृहस्पति ग्रहले तन्त्र मन्त्र यन्त्र विद्या बुद्धि ज्ञान शिव विवाह पुत्र धन सम्पत्ति हेर्ने गरिन्छ। बृहस्पति ग्रहले। शुक्र ग्रहले सुख सुविधा स्त्री कारक ग्रह हो, यसले चाहिँ स्त्रीको प्रेम प्रसङ्ग माया ममता हेर्ने गरिन्छ। यस्तै शनि ग्रहले दुःख कष्ट हैरानी चोटपटक स्वदेश विदेशको यात्रा व्यापार व्यवसाय हेर्ने गरिन्छ। यस्तै राहु केतु ग्रहले क्षीण स्वभाव हेर्ने गरिन्छ। हो यसरी के छ भन्दाखेरिमा यिनीहरूमा रहेका कोण दिशा रजोगुण तमगुण गुण पनि रहेका छन्। यसरी यिनीमा नपुंसक र पुरुषकारक ग्रह स्त्रीकारक ग्रह पनि रहेका छन्। यस्तै सूर्य मङ्गल बृहस्पति पुरुषकारक ग्रह हुन्, चन्द्रमा र शुक्र स्त्रीकारक ग्रह हुन्, बुध नपुंसककारक ग्रह हो। यस्तै शनि राहु केतु नपुंसककारक ग्रह हुन्। हो यसरी शनिलाई कुनै ठाउँमा पुरुषकारक ग्रह पनि मानिएको छ, तर शनि राहु केतु बुध चाहिँ नपुंसककारक ग्रहहरू रहेका छन्। हो यस्तै तपाईहरुको चिनाको कुण्डलीमा लग्न स्थान भनेर 1 देखि 12 सम्म कोठाहरू तोकिएका छन्। त्यसमा के लेखिएको हुन्छ? लग्न स्थान भनेको जन्म स्थान, द्वितीय स्थान भनेको द्रव्य स्थान आउने पैसा आउने, तृतीय स्थान भनेको भ्राता स्थान, चतुर्थ स्थान भनेको सुख स्थान, पञ्चम स्थान भनेको विद्या बुद्धि धन सम्पत्ति पुत्र स्थान, छैटौँ स्थान भनेको रोग स्थान दुश्मन स्थान, सप्तम स्थान भनेको स्त्री स्थान, अष्टम स्थान भनेको आयु स्थान, नौ स्थान भनेको भाग्य स्थान, दशौं स्थान भनेको कर्म स्थान, 11औं स्थान भनेको द्रव्य स्थान, 12औं स्थान भनेको व्यय स्थान, खर्च स्थान। हो यसरी यी ग्रहहरू कुन कोठामा कसरी बसेमा कति बजे मानिस जन्मेको, यदि तपाईहरूले आफ्नो जन्ममिति समय थाहा पाउनु भएको छैन, जन्मेको साल महिना र बार मात्रै थाहा पाउनु भएको छ अथवा गते थाहा पाउनु भएको छ, जन्मेको समय भएको छैन भने यसबाट समय पनि निकाल्ने गरिन्छ। के छ त भन्दाखेरि तपाईँ बिहान अथवा बेलुका कतिखेर जन्मेको थाहा पाउनु भएन, तपाईँले चाहिँ बार मात्रै थाहा पाउनुभयो, गते मात्रै थाहा पाउनुभयो, समय थाहा पाउन नसक्नु भएको हुन्छ भने त्यस सम्बन्धी समय निकाल्ने तरिका पनि यस ज्योतिषशास्त्रमा रहेको छ। ज्योतिषशास्त्रमा समय के छ त भन्दाखेरि कुन ग्रहमा प्रथम, द्वितीय, तृतीय, चौथम, पञ्चम, छैटम, सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश हो यस्तो स्थानमा सूर्य कुन ठाउँमा गएर बसेको छ? लग्न स्थानमा गएर बसेको छ प्रथम स्थानमा भने बिहान 4:30 बजेदेखि 6:30 बजेभित्र जन्म हुने गर्दछ। हो यसरी तपाईहरुको जन्मेको समय पनि ज्योतिष शास्त्रले निकाल्ने गर्दछ। हो यस्तै यी नवग्रहहरूका कारक पनि रहेका छन्। यी नवग्रहहरूले शुभ फल पनि दिने गर्दछन्। कस्तो कस्तो ग्रह मिलेमा शुभ फल दिने गर्दछ, अब तपाईहरुले यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। सूर्य र शनि मिलेमा डाक्टर बन्दछ, शुभ फल दिने गर्दछ। शनि र मङ्गल, मङ्गल र बृहस्पति, बृहस्पति र चन्द्रमा, चन्द्र र शुक्र, शुक्र र बुध, बुध र चन्द्रमा, हो यसरी यी ग्रहहरू एक आपसमा रहेमा यिनीहरूले शुभ फल दिने गर्दछन्। यसैले सूर्यले दशौं घरमा पिताको विचार हेर्ने गरिन्छ, चन्द्रमाले चतुर्थ घरमा आमाको विचार हेर्ने गरिन्छ, मङ्गलले तेर्सो घरमा दाजुभाइको विचार हेर्ने गरिन्छ, बुधले छैटौं घरमा मामाको विचार हेर्ने गरिन्छ, बृहस्पतिले पञ्चम घरमा पुत्रको विचार हेर्ने गरिन्छ, शुक्रले सप्तम घरमा स्त्रीको विचार हेर्ने गरिन्छ, शनिले अष्टम घरमा मृत्यु आयुको विचार हेर्ने गरिन्छ। हो यसरी यी ग्रहहरूले पनि शुभ फल दिने गर्दछन्। सूर्य ग्रह 1मा, 9मा र 10मा बसेमा शुभ फल दिने गर्दछ। चन्द्रमाले चतुर्थीमा, मङ्गलले छैटौँमा, बुधले 4 र 10मा, बृहस्पतिले 1मा, 5मा, 9मा, 10मा, 11मा बसे शुभ फल दिने गर्दछन्। यस्तै शुक्र ग्रहले द्वितीय, तृतीय र सप्तम स्थानमा बसेपछि शुभ फल दिने गर्दछन्। शनिले अष्टम स्थानमा बसेपछि शुभ फल दिने गर्दछ। हो यसरी यी ग्रहहरूका कारक ग्रहहरू पनि रहेका छन्, नीच राशि र उच्च राशि। अब कुन ग्रह गएर बस्दामा, कुन ठाउँमा गएर बस्दा निचो हुन्छ र कुन ग्रह कस्तो ठाउँमा गएर उच्च हुन्छ, अशुभ हुन्छ र शुभ र अशुभ। यस्तै सूर्य प्रथम स्थानको मालिक सप्तम स्थानमा गरेमा अशुभ फल दिने गर्दछ। चन्द्रमा दोस्रो स्थानको मालिक अष्टम स्थानमा बसेमा अशुभ फल दिने गर्दछ। मङ्गल छैटौँ चौथो अष्टम स्थानको मङ्गल, चौथो बाह्रौँ स्थानको मङ्गल छैटौँ स्थानमा गए अशुभ फल दिने गर्दछ। यस्तै बुध छैटौँ स्थानको मालिक बाह्रौँ स्थानमा को मालिक छैटौँ स्थानमा गए अशुभ फल दिने गर्दछ। यस्तै बृहस्पति चौथो स्थानको मालिक दशौँ स्थानमा गए अशुभ फल दिने गर्दछ। शुक्र ग्रह यदि बाह्रौँ स्थानको मालिक छैटौँ स्थानमा आएमा अशुभ फल दिने गर्दछ। शनि यस्तै सप्तम स्थानको मालिक लग्न स्थानमा गएर एक स्थानमा गइदिएमा अशुभ फल दिने गर्दछ। यस्तै राहु बाह्रौँ स्थानको मालिक छैटौँ स्थानमा गए अशुभ, नौँ स्थानमा गए अशुभ फल दिने गर्दछ। यस्तै केतु ग्रह सप्तम स्थानको मालिक बाह्रौँ स्थानमा गएर बसेमा अशुभ फल दिने गर्दछ। लग्न स्थानमा गएमा अशुभ फल दिने गर्दछ। हो यसरी यी नवग्रहहरू कुन कुन कोठामा बसेमा मानिसलाई के कस्ता फलहरू दिन्छन्, के कस्ता समस्याहरू सिर्जना गर्छन्, यसबारे पनि तपाईहरू जान्ने कोसिस गर्नुहोस्। ग्रह भनेको ग्रहको रङ पनि रहेको छ, ग्रहको दिशा पनि रहेको छ, ग्रहको स्वभाव पनि रहेको छ, ग्रहको चाहिँ दिशा, स्वभाव, कलर पनि रहेको छ। यिनी ग्रहहरूको ग्रह शान्ति गर्दा यिनीहरूले कस्ता कस्ता रङहरू लिने गर्दछन्, यसबारे पनि तपाईहरू जान्ने बुझ्ने कोसिस गर्नुहोस्। यसै ज्योतिष शास्त्र भनेको एउटा समुद्र शास्त्र हो। यस समुद्र शास्त्रबाट मानिसको जीवनमा कसरी जन्म भइरहेको छ र कसरी मानिसको मृत्यु भइरहेको छ, यिनै नवग्रहहरूले तपाईँको चिनाका 12वटा कुण्डलीमा यस्ता तपाईँका श्री स्वभावहरू देखाउने गर्दछन्। तपाईँहरू हामीसँग ज्योतिषी शास्त्रमा हेराउन आउनुभयो भने तपाईँलाई यो रोग लाग्छ, तपाईँलाई यो रोग लाग्ने सम्भावना देखिन्छ, यो ग्रह अशुभ छ, यो ग्रह कमजोर छ अब भनेर तपाईँहरूलाई हामीले जानकारी दिने कोसिस गर्छौँ। तपाईँको हात खुट्टा भाँचिया छ छैन, तपाईँको प्यारालाइज भएको छ कि, मृगौला सम्बन्धी, पेट सम्बन्धी, शिर सम्बन्धी, छाती सम्बन्धी के सम्बन्धी प्रब्लम आइरहेको छ, कुन कुन ग्रह चल्दा कस्तो स्वभावहरू आउँछ, कस्तो परिवर्तनहरू आउँछ, यसबारे हामी तपाईँहरूलाई जानकारी दिने कोसिस पनि गर्छौँ। के छ त भन्दाखेरि आजको युग भनेको IT, electronic प्रविधि, कम्प्युटर टेक्नोलोजीको आफ्नो भाग्य कुण्डली ग्रह दशा हेरेर आफ्नो जीवनको बारेमा सुरक्षित राख्नुहोस्। यस्तै सूर्य ग्रहले शिर सम्बन्धी हेर्ने गरिन्छ। एउटा मानिसको शरीरमा 12वटा राशि रहने गर्दछन्। यस्तै सूर्य ग्रहले शिर सम्बन्धी समस्या हेर्ने गर्दछ। शिर भनेको आँखा सम्बन्धी, टाउको सम्बन्धी, दाँत सम्बन्धी, कान सम्बन्धी, मुख सम्बन्धी, कपालका रौँ सम्बन्धी विभिन्न समस्याहरू आउनु सूर्य ग्रह अशुभ भएमा। यस्तै चन्द्रमा अशुभ छ भनेपछि मातासँग कुरो नमिल्नु, छाती सम्बन्धी केही प्रब्लमहरू आउनु र भनेको बेलामा विभिन्न ठाउँमा बाधा अडचनहरू आउनु, आर्थिक लेनदेनमा झैझगडाहरू हुनु, यसरी चन्द्र ग्रहले समस्या ल्याउँछ। यस्तै मङ्गल ग्रह अशुभ भइदिएमा मङ्गल ग्रहले छाला सम्बन्धी, चिलाउने खटिरा सम्बन्धी रोग ल्याउँछ र दुर्घटना भए सम्बन्धी रोग ल्याउँछ। यसरी विजय पराजय मुद्दा मामिलो सम्बन्धी ल्याउँछ। यसरी पुलिस, आर्मी, सेना ब्रिटिस सम्बन्धी, जागिर सम्बन्धी हेर्ने गर्दछ। यस्तै बुध ग्रहले कला, कौशल, विद्या, बुद्धि, सिप, इलम र बाणी, पुष्टदायक, हाइट वेट सम्बन्धी समस्या ल्याउने गर्दछ। पेट सम्बन्धी रोग ल्याउँदछ, माथिल्लो पेट सम्बन्धी। यस्तै बृहस्पति ग्रह अशुभ भइदिएमा, कमजोर भइदिएमा धन, ध्यान, विद्या, बुद्धि, सम्पत्ति, पुत्रदायक सम्बन्धी समस्या आउने गर्दछ, ढाड सम्बन्धी समस्या आउने गर्दछ। यस्तै शुक्र ग्रह भनेको सेवा सुविधा सम्बन्धी समस्या आउने गर्दछ। यसरी शुक्र ग्रह अशुभ भइदिएमा स्त्रीको कुण्डलीमा अशुभ भइदिएमा श्रीमानलाई, श्रीमतीको कुण्डलीमा शुक्र ग्रह अशुभ भइदिएमा श्रीमानलाई समस्या आउने गर्दछ। यसरी शुक्र ग्रहले सुख सुविधाहरू सम्बन्धी प्रतिबन्ध लगाउँछ। यस्तै शुक्र ग्रहले के गर्छ त भन्दाखेरिमा पत्थरी सम्बन्धी, एपेन्डिसाइटिस सम्बन्धी, पाइल्स सम्बन्धी, तल्लो पेट सम्बन्धी, महिलाको पाठेघर सम्बन्धी समस्याहरू आउने गर्दछ। शुक्र ग्रहले। शनि ग्रहले व्यापार व्यवसाय, दुःख कष्ट, हैरानी र यात्रा सम्बन्धी, व्यापार व्यवसाय सम्बन्धी, स्वदेश विदेश सम्बन्धी अशुभ छ कि शुभ छ त्यसबाट फल दिने गर्दछ शनि ग्रहले। राहु ग्रहले दुख्ने, चोटपटक, हात खुट्टाहरू टुटफुट, अङ्ग सम्बन्धी समस्या ल्याउने गर्दछ। केतु ग्रहले दुख्ने, चोटपटक लाग्ने जस्ता समस्याहरू आउँछ। हो यसरी नवग्रहहरूले रोग पनि यिनै ग्रहहरूले ल्याउने गर्दछन्। यस्तै कुलदेवताको दोष बिग्रियो भने कुन ग्रह कस्तो ठाउँमा बस्दाखेरि कुलदेवताको दोष बिग्रिन्छ। यस्तै बृहस्पति लग्न स्थानमा, पञ्चम स्थानमा, अष्टम स्थानमा, द्वादश स्थानमा बसेमा आफ्नो कुलदेवताको दोष बिग्रिन्छ। यसरी शुक्र ग्रह अशुभ भएछ, सूर्य ग्रह, चन्द्रग्रहण। अब यो ग्रहण भनेको के त? विभिन्न नाम राशि नक्षत्रमा जन्मेका व्यक्तिहरूको विभिन्न ग्रहण दोष, सूर्य ग्रहण दोष, चन्द्रग्रहण दोष पनि हुने गर्दछ। यसरी सूर्य ग्रहसँग राहु, केतु, शनि, मङ्गल विषयमा सूर्य ग्रहण दोष बन्दछ। यदि सूर्य ग्रहले दिने अशुभ शुभ फलहरूमा राहु, केतु, शनि, मङ्गल यी अशुभ ग्रहहरू मिलिएमा त्यस्ता समस्याहरू आउने गर्दछन्। सूर्य ग्रहबाट त्यस्तो समस्या आउने गर्दछ। यस्तै चन्द्रग्रहसँग राहु केतु मिलिएमा चन्द्रग्रहण दोष लाग्दछ र चन्द्रग्रहले दिने शुभ फलमा बन्देज गरिन्छ, बन्देज लगाउने गर्दछन्। यसरी राहु केतु शनि पापी ग्रह मिलिदिएमा हो। यस्तै नवग्रहहरूका आफआफ्ना नाम, राशि, नक्षत्र, दिशा, रङ, कलर, सम्बन्ध, अधिकार, स्वभाव पनि रहेका छन्। यस्तै सूर्य ग्रह स्थिर, चन्द्रमा चञ्चल, मङ्गलले उग्र, बुधले मृदु, बृहस्पति र शुक्रले मृदु, शनिले क्षीण, राहु केतुले शनितुल्य हो। यसरी नवग्रहहरूका आफ्ना स्वभाव, रीतिरिवाज, चालचलनहरू पनि रहेका छन्। यस्तै दर्शकवृन्द, तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ, अर्थात् यी ग्रहहरूले के कस्ता मानिसलाई समस्या ल्याउँछन्, कुन ग्रह चल्दाखेरि मानिसलाई के रोग लाग्छ, कुन ग्रह चल्दाखेरि मानिसले जग्गा किन्छ, कुन ग्रह चल्दा स्वदेश विदेशको यात्रा गर्छ, कुन ग्रह चल्दाखेरि मानिसले जागिर खान सक्छ, कुन ग्रह चलिरहेको छ यसलाई के कस्तो समस्याहरू आउँछ, तपाईँहरूका सन्ततिहरू पनि जो कोहीको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् ज्योतिष दर्शनबारे बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। चिना बनाउन, सच्याउन, लेख्न, स्वदेश विदेशको यात्रा, वैदेशिक रोजगार, व्यापार व्यवसाय, विभिन्न जागिर सम्बन्धी, विभिन्न व्यापार व्यवसाय सम्बन्धी, घरका वास्तुशास्त्र सम्बन्धी यावत पक्षमा आफ्ना जीवन, जगत र संसारको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनले ज्योतिष दर्शन कार्यक्रम सञ्चालन गरेर तपाईहरूकै नाम, राशि, नक्षत्र, सूर्यग्रहण, चन्द्रग्रहण, ग्रहहरूले के कस्ता फलहरू दिन्छन्, तपाईँको जीवनमा कहिले के हुँदैछ, यावत कुराको बारेमा जानकारी दिने कोसिस गरिरहेका छौँ। यदि सन्ततिहरू छैनन्, कति व्यक्तिहरूका सन्ततिबाट पीडित हुनुहुन्छ भने पनि जानकारी लिन सक्नुहुनेछ। यदि कसैका सन्ततिको विवाह भएको छैन, विवाहबाट बन्देज हुनुहुन्छ भने के कस्ता ग्रहहरू कस्तो ठाउँमा बसेमा विवाहमा बन्देज लगाउने गर्दछन्, हरेक कोसिस गरे पनि विवाह नहुने हरेक व्यक्तिको हुने गर्दछ, त्यसबारे पनि तपाईँहरू जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजन हेरेर आफ्ना सन्तति जो कोहीको बारेमा पनि भाग्य कुण्डली ग्रह दशा हेराएर आफ्नो भाग्य सुरक्षित राखी ढुक्क हुनुहोस्। यस्तै भन्दै दर्शकवृन्द, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसकेको प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। बागेश्वरी ज्योतिषालयले तपाईँहरूलाई समय उपलब्ध गराइदिनेछ। दर्शकवृन्द, तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासम्म पारी हुन्छ, यस ज्योतिष दर्शन कार्यक्रममा सहभागी बनेर आफ्नो विगत वर्तमान भविष्य बारेमा भाग्य कुण्डली ग्रह दशा हेराई सुरक्षित राखी ढुक्क हुन सक्नुहुनेछ। दर्शकवृन्द, यति भन्दै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसकेको छ र तपाईँहरू पनि यस ज्योतिष दर्शन कार्यक्रमलाई अत्याधिक रूपमा मन पराइदिएकोमा र यस ज्योतिष दर्शन कार्यक्रमलाई विभिन्न दूर दराज कुना कन्दराबाट हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, नमस्कार।